भारत नेपाल नाका सिंहलिला राष्ट्रिय निकुञ्जमा आज दुईवटा शव फेला परेको छ। भारतको पश्चिम बंगाल राज्यको दार्जिलिङ जिल्ला अनि सिक्किम राज्यको पश्चिमी प्रान्तमा अवस्थित एउटा राष्ट्रिय निकुञ्ज हो। यो निकुञ्ज सन्दकपुरको चुचुरो नजिकै पर्दछ। सीमा नाकाकै सिंहलिला टपमा दुईवटा अपरिचित व्यक्तिको शव फेला परेको सूत्रबाट थाहा लागेको छ। सिमानाको 49 पिलर नजिक फेला परेको शरीर कसको हो भन्ने कुराको जानकारी पाउन भने सकिएको छैन। उत्तरे र चिवा भञ्ज्याङ सिपीका सुरक्षाकर्मीहरू र जवानहरू घटनास्थलमा प्रस्थान गरिसकेका छन्। घटनाको पूर्ण विवरण भने नेटवर्कको कारणले पाउन सकिएको छैन। 11,800 फिटको उचाइमा रहेको यस ठाउँमा पुग्नलाई धेरैजसो नागरिकहरू पनि उद्धारको निम्ति घटनास्थलतर्फ प्रस्थान गरिसकेका छन्। यो स्थानमा अचानक यस्तो दुईवटा शव एकै ठाउँ कसरी प्राप्त भयो भन्ने कुरा रहस्यमय बनेको छ। गेजिङबाट केएन शर्माको रिपोर्ट।